के भयो होला, नेपालले खेल्ने बेलामा जहिले पनि पानी पर्ने। अस्ति नेदरल्यान्डसँग खेल्दा पनि त्यस्तै भयो, आज श्रीलङ्कासँग खेल्दैछ, बिहानैदेखि झमझम पानी परिरहेछ। मेरो वरिपरि हेर्नुहोस् त। अब यो खेल यसरी पानी पर्दा के हुन्छ र अहिले नेपालले खेल्ने स्थानीय समयमा 7:30 बजेतिर बेलुकाको पानी के छ भनेर मैले अहिले मायामी क्षेत्रमा रहेका हाम्रा क्रिकेट एक्सपर्ट सचिनजीलाई सोधेको छु।
सरलजी, तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ पानी परिरहेको छ, बिहानदेखि नै वर्षा भइरहेको छ र आज हामीले जति पनि वेबसाइटमा गएर चेक गऱ्यौँ, वेदर फोरकास्ट वेबसाइटहरूमा सबैमा पानी देखाइरहेको छ।
हामीलाई विश्वकप कभर गर्न अस्ट्रेलियाको लिगल रेमिट्सले साथ दिएको छ। यो विश्वकपभरि नै तपाईँले अस्ट्रेलियाबाट नेपालमा रेमिट पठाउँदाखेरि T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुभयो भने सित्तैमा पठाउन पाइन्छ, यो पनि प्रयोग गर्नुहोला।
र नेपाली फ्यान्सहरू जो विश्वभरिबाट, विशेष गरी अमेरिकाको विभिन्न भागबाट यहाँ आउनुभएको छ, उहाँहरूको लागि सुखद खबर भने छैन। तर हामीले एक्युवेदरमा भित्र गएर हेर्दाखेरि 7 बजे, 7:30मा म्याच सुरु हुनेवाला हो र 7 बजेदेखि 8 बजेसम्म वर्षा देखाइरहेको छ भने 8 बजेदेखि 10 बजेसम्म पानी रोकिने देखाइरहेको छ र नेपाली फ्यान्सहरूको लागि एउटा आशाको बिन्दु चाहिँ त्यो हुनसक्छ।
सचिनजी, खेल सुरु हुने बेलामा पानी परिरह्यो भने के हुन्छ त?
अब ओभर घट्ने सम्भावना हुन्छ, कति बेर पानी पर्छ त्यसमा भर पर्छ। र पानीले तपाईँको चाहिँ धेरै टाइम डिस्टर्ब गरेको खण्डमा चाहिँ अब म्याच रेफ्रीहरू बसेर कति ओभरको म्याच गर्ने भनेर म्याच रेफ्रीले निर्णय गरिसकेपछि छोटाइएको म्याच हुने सम्भावना त्यो बेला हुन्छ। अब कति ओभर घट्छ त्यो चाहिँ पानीमा भर पर्छ, कति बेरसम्म पर्छ, ड्रेनेज सिस्टम कस्तो छ त्यो ग्राउन्डको, पानी सोस्ने मसिनहरू कति छ त्यहाँ, यी यावत कुराले गर्दाखेरि चाहिँ हामीले यो पानी कति ओभर घट्छ भन्ने कुरा चाहिँ हामीले त्यो बेलासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ।
सचिनजी, पानी परेर ओभर घट्यो भने नेपाललाई फाइदा हुन्छ कि घाटा हुन्छ?
मलाई लाग्छ ओभर जति घट्छ त्यति नेपाललाई चाहिँ मलाई लाग्छ इनएक्सपिरियन्सको हिसाबले अलिकति घाटा हुन जान्छ, किनभने छोटिएको ओभर भनेको चाहिँ त्यो बेला तपाईँको एक्सपिरियन्स, तपाईँको एक्सपोजर, तपाईँको स्किलहरू सबै काम लाग्छ। र हामीले अहिले भन्दाखेरि नेपालले श्रीलङ्कालाई हराएको खण्डमा त्यो एउटा अपसेट नै हुन्छ, किनभने श्रीलङ्का हामीभन्दा बेटर टिम पक्कै पनि हो र छोटाइएको ओभरले नेपाललाई घाटा हुन सक्छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।